नमस्ते, म विमला दोवाडी। म रत्ननगर नगरपालिका को उपप्रमुखमा नेकपा एमालेको तर्फबाट उम्मेदवार भएको छु। म विगत लामो समयदेखि 43 सालको जनपक्षीय उम्मेदवारहरूलाई जिताउनको लागि पनि महत्त्वपूर्ण भूमिका खेलेको र अनि 46 सालको जनआन्दोलनमा पनि भूमिका खेल्दै खेल्दै अखिल नेपाल महिला सङ्घमा म क्षेत्र नम्बर 2 को अध्यक्ष रहेर म धेरै जेल काम गरेँ र 55 सालदेखि चाहिँ म अखिल नेपाल महिला सङ्घको जिल्ला समितिमा सदस्य, कोषाध्यक्ष र उपाध्यक्ष हाल म छु। र 54 सालको निर्वाचनमा, स्थानीय निर्वाचनमा जनप्रतिनिधिको हैसियतले मैले काम गरिसकेको रत्ननगर नगरपालिकामा। र त्यसपछि म 60 सालदेखि मेलमिलापमा रहेर म आजको दिनसम्म पनि नगरपालिकामा मेलमिलापमा हेर्ने गर्दछु र 68 सालदेखि म जिल्ला अदालतमा पनि मेलमिलापमा हेर्छु र विभिन्न सङ्घ संस्थामा नारी जागरण केन्द्रको म अध्यक्ष भएर बालमैत्री कार्यक्रमहरू लगायत विभिन्न कार्यक्रमहरू पनि मैले गरिसकेको र म महिला अधिकार कर्मी भएको नाताले मैले महिला हिंसा विरुद्धका अभियानका कार्यक्रमहरू धेरै चलाइसकेको र सबै विशेष गरेर मेलमिलापकर्ताको भूमिका, अहिले जुन उपप्रमुखको भूमिका भनेको न्याय सम्बन्धी भन्ने जुन अहिले ऐनमा आएको छ, त्यो मलाई चाहिँ खासै नौलो, त्यति नौलो लागेको छैन, किनभने मैले आजसम्म पनि त्यही काम गरिराखेको छु। मलाई आशा छ मैले त्यो काम गर्न सक्छु भन्ने मैले आशा छ र म सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई विश्वास दिलाउन चाहन्छु। म नेकपा एमालेको तर्फबाट उम्मेदवार भइरहँदा जितेर गएपछि पनि सम्पूर्ण नगरवासीलाई म चाहिँ कुनै पनि भेदभाव गर्ने छैन, सबैको म समान दृष्टिकोणले हेर्नेछु। आजसम्म पनि मेलमिलापकर्ताको हैसियतले मैले त्यस जसरी हेरेको छु त्यहाँ गएर पनि त्यसै गरी हेर्नेछु। तपाईँहरूको मतको म दुरुपयोग गर्ने छैन, सदुपयोग गर्नेछु। राम्रो काम गरेर एक नम्बरको उपमेयर बन्ने म कोसिस गर्नेछु। म तपाईँहरू सबै नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई यो भन्न चाहन्छु कि मलाई एकपल्ट हाम्रो टिमलाई विशेष गरेर यो नेकपा एमालेलाई जिताउनको लागि मत दिनुहोस्। हाम्रो समृद्ध नेपाल, सुखी नेपालीको जुन परिकल्पना गरेको नेकपा एमालले हामी यदि सम्पूर्ण टिम आउन सकेनौँ भनेदेखि त्यो सम्भव हुँदैन। त्यसो भएको हुनाले मेयर लगायत, मेयर उपमेयर लगायत सबै वडा अध्यक्षहरू यदि हामी सबै जितेर आयौँ भनेदेखि मात्र हामीले कल्पना गरेको नगर, सुन्दर नगर हामीले बनाउन सक्छौँ। हामीले नगरको कस्तो नगर बनाउने, 5 वर्षमा कस्तो नगर बनाउने भन्ने पनि हाम्रो योजना भइसकेको छ। हाम्रो पार्टीले त्यो योजना ल्याइसकेको छ। त्यस कारणले पनि मलाई लाग्छ नगरवासीहरूले अहिले पक्कै पनि नेकपा एमालेलाई मत दिएर विजय गराएर यो देशको उन्नति प्रगतितिर लानुहुनेछ भन्ने आशा राख्दै यो सम्पूर्ण नगरवासीलाई फेरि पनि पुनः म मत दिनुहोस्, मत दिएर विजय गराउनुहोस् भन्ने पनि अनुरोध गर्दछु।